सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद योगेश भट्टराईले आगामी आर्थिक वर्षको लागि सरकारले ल्याएको बजेटमा अधिकांश समुदाय तथा क्षेत्रलाई उपेक्षित गरिएको बताएका छन्। उनले भने, यो बजेटबाट कोही पनि सन्तुष्ट छैनन्, सरकारले बजेट पुनर्विचार गर्नुपर्छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतका विभिन्न शीर्षकमा विनियोजित बजेटमाथिको छलफलमा सहभागी हुँदै सांसद भट्टराईले सांसद, स्थानीय तह र प्रदेशका जनता कोही पनि बजेटबाट सन्तुष्ट नभएको बताएका हुन्। उनले विकासका अवधारणा र मोडलका बारेमा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने आवश्यकता रहेको समेत बताए। सांसद भट्टराईले सामान्यताको सिद्धान्तको आधारमा बजेट विनियोजन गर्न सरकारको ध्यानाकर्षण समेत गराए। नेता भट्टराईले हिमाली र पहाडी जिल्लामा पठाइएको बजेटले कति काम हुन सक्छ भनेर समीक्षा गर्नुपर्ने बताए। नेकपाको उच्च स्रोतका अनुसार मन्त्रीमण्डल विस्तार हुने क्रममा सांसद भट्टराईको नाम पनि चर्चामा हुनुको साथै अग्रपन्थीमै थियो, तर विविध कारणले मन्त्री हुन पाएनन्। स्रोतले अगाडि भन्छ, योग्य र सक्षम नेतालाई पार्टीले नै मूल्याङ्कन गर्न नसकेको हो, त्यसैले जनताको पक्षमा नेता बोल्ने पर्ने अवस्था आएको छ। मन्त्री नभए पनि सांसदको पावर त छँदैछ। यसअघि नै नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बजेटबारे संसदमा केही नबोल्न नेकपाका सांसदहरूलाई निर्देशन दिएका थिए। ओली निकट स्रोतका अनुसार निर्देशनलाई सांसदहरूले नटेरेपछि प्रमुख ओली झनै रिसाएका छन्।